हेलो गाइज, आज हामी गेज टेबल क्यालकुलेसन गर्नेछौँ। यसको लागि हामीले एङ्गुलर मेजरमेन्ट र लिनियर मेजरमेन्टको चाहिँ फाइनल रिजल्टलाई चाहिँ हामीले गेज टेबलमा ल्याउनु पर्ने हुन्छ। यदि तपाईँहरूले पनि एङ्गुलर मेजरमेन्ट र लिनियर मेजरमेन्टको क्यालकुलेसनहरू चाहिँ कसरी गर्ने भनेर जान्न चाहनुहुन्छ भने मेरो प्रिभियस भिडियोहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ इन्क्लुडेड एङ्गलहरू चाहिँ यता गेज टेबलमा ल्याइसकेका छौँ र यसै गरी हामीलाई यो एभरेज लेन्थहरू पनि हामीले ल्याइसकेका छौँ। अब हामी गेज टेबलमा सुरुमा एङ्गल करेक्सन गर्नेछौँ। हाम्रो एङ्गुलर इरर छ 2 मिनट 18 सेकेन्ड्स, यानि कि 138 सेकेन्ड्स चाहिँ हाम्रो टोटल एङ्गुलर इरर छ। यो 138 सेकेन्डलाई चाहिँ हामी 20 स्टेसनमा डिभाइड गर्नेछौँ। Equals to 138 divide by 20 भनेपछि सो हाम्रो 6.9 सेकेन्ड्स आएको छ। अब हामीले करेक्सन गर्दाखेरि चाहिँ डेसिमल भ्यालुलाई चाहिँ लेख्न पाउँदैनौँ। यसको लागि सुरुमा डेसिमलभन्दा अगाडिको भ्यालु 6 इन्टु 20 भनेपछि एभ्री स्टेसनमा चाहिँ हामीले सुरुमा 6 सेकेन्ड चाहिँ दिनुपर्ने भयो। त्यसपछि 0.9 जो छ भनेपछि हामीसँग यदि हामीले चाहिँ एभ्री स्टेसनलाई 6 सेकेन्ड चाहिँ एरर डिस्ट्रिब्युट गऱ्यौँ भने हामीसँग बच्यो 18 सेकेन्ड्स भनेपछि फेरि त्यो बचेको 18 सेकेन्ड्सलाई चाहिँ हामीले एभ्री स्टेसनमा चाहिँ डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। भनेपछि 7 सेकेन्ड चाहिँ 18वटा स्टेसनमा डिस्ट्रिब्युट गर्नुपर्ने भयो भनेपछि 6 सेकेन्ड चाहिँ दुईवटा स्टेसनमा डिस्ट्रिब्युट गर्नुपर्ने भयो। यसको लागि हामीले यो 6 दिने कि 7 दिने भन्ने कुरा चाहिँ जो लार्जेस्ट एङ्गल छ अथवा जो ठुलो एङ्गल छ तिनीहरूमा चाहिँ बढी एरर डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ भने सानो एङ्गलमा चाहिँ कम एरर डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। यसको लागि हामी सुरुमा करेक्सन गर्नेछौँ। ओके, सेकेन्डको सेलमा गएर अब हामीले गर्नुपर्ने के छ भन्दाखेरि चाहिँ यदि मेरो इरर चाहिँ यदि यो मैले 6 सेकेन्ड र 7 सेकेन्डलाई चाहिँ नि यसरी डिस्ट्रिब्युट गर्नु पऱ्यो कि अब जो ठुलो एङ्गल छ उसमा चाहिँ 7 जाओस्, जो सानो दुईवटा सानो एङ्गल छ तिनीहरूमा चाहिँ 6 सेकेन्ड जाओस् भन्ने हिसाबले चाहिँ मैले यहाँ करेक्सन गर्नुपर्ने हुन्छ। यसको लागि सेकेन्डको सेलमा गएर फर्मुला सेट गर्ने, इक्वल्स टु if bracket, यो हामीले इन्क्लुडेड एङ्गललाई सुरुमा सेकेन्डमा कन्भर्ट गर्नेछौँ, टोटल सेकेन्डमा degree into 3600 plus minute into 60 plus second. यदि हाम्रो यो भ्यालु चाहिँ less than or equals to small bracket select this degree column and lock every value भनेपछि हामीले यो भ्यालु लक गर्नको लागि चाहिँ सिफ्ट 4 डलर लाउनु पर्ने हुन्छ। फेरि अर्कोलाई पनि लक गर्नु पर्यो, सिफ्ट 4 इन्टु 3600 डिग्रीलाई फेरि यो टोटल सेकेन्डमा कन्भर्ट गर्नु पर्यो, प्लस फेरि मिनटको होल कोलम सिलेक्ट गर्ने, दुइटै भ्यालुलाई लक गरिदिने, सिफ्ट 4 इन्टु 60 प्लस फेरि सेकेन्डको कोलमलाई सिलेक्ट गरिदिने। ओके, फेरि यो भ्यालुलाई पनि लक गरिदिने, shift 4, okay, shift 4 comma 2 bracket close comma minus 6 comma minus 7 and then bracket close. So यो फर्मुलाले हामीलाई के भन्नु खोजिरहेको छ भन्दाखेरि यति पार्टले चाहिँ हाम्रो कुन चाहिँ एङ्गल चाहिँ सबभन्दा सानो छ, यो कमा 2 दिएको छ भने चाहिँ हामीलाई चाहिँ दुईवटा सानो एङ्गलहरू चाहिँ चाहिएको छ। त्यो दुईवटा सानो एङ्गलहरू छन् भने चाहिँ हाम्रो -6 सेकेन्ड हाल्नु पर्यो, यदि हाम्रो ठुलो एङ्गल छ भने चाहिँ त्यसमा 7 सेकेन्ड हाल्नु पर्यो भनेर चाहिँ यो फर्मुलाले भन्नु खोजेको छ। सिम्पली यसलाई हामी इन्टर क्लिक गर्छौँ र यसरी हाम्रो 7 सेकेन्ड आइसकेको छ र यसलाई ड्रप डाउन गरिदिनु हो भने ओके, सो तपाईँहरू यता देख्न सक्नुहुन्छ मेरो सबभन्दा सानो एङ्गल 101 हो र फेरि अर्को ओके 101 र 102 भनेपछि मेरो दुईवटामा चाहिँ मैले 6 सेकेन्ड डिस्ट्रिब्युट गरेँ भने बाँकी 18वटामा चाहिँ 7 सेकेन्ड चाहिँ डिस्ट्रिब्युट गरेँ। टोटल मेरो 138 सेकेन्ड हुन जान्छ। यदि हामीलाई टोटल सेकेन्डको सम चाहिँ निकाल्नु छ भनेपछि यदि होम ट्याबको अटो सममा तपाईँहरू क्लिक गर्न सक्नुहुन्छ and then simply enter. Okay, हाम्रो एरर चाहिँ 138 सेकेन्ड्स आइसकेको छ र डिग्री र मिनटमा चाहिँ तपाईँको सिम्पली 0 0 टाइप गरिदिने, किन भन्दा हाम्रो एरर नै जम्मा सेकेन्डमा हुन्छ। यसरी हामीले करेक्सन गऱ्यौँ। अब हामी करेक्टेड एङ्गल निकाल्नु पर्ने हुन्छ। यसको लागि अब्जर्भ एङ्गल प्लस करेक्सन चाहिँ गऱ्यौँ भने चाहिँ हामीले करेक्टेड एङ्गल निकाल्न सक्छौँ। सेकेन्डको क्लोममा जाने, equals to mode bracket degree into 3600, फेरि टोटल सेकेन्डमा कन्भर्ट गर्दैछौँ, plus minute into 60 plus second plus degree into 3600 plus minute into 60 plus second, bracket close, comma 60 and then open close, simply enter. Okay, सेकेन्डको सेलमा जाने, फर्मुलालाई कपी गरिदिने र मिनटको सेलमा आएर पेस्ट गरेर जस्ट मोडको पछाडि चाहिँ एउटा ब्राकेट दिएर क्वेसन QUOTIEN question थपिने, फेरि पछाडि गएर comma 60 bracket close and then enter. Okay, र फेरि मिनटको सेलमा जाने, फर्मुलालाई कपी गर्ने, डिग्रीको सेलमा आएर पेस्ट गरिदिने र सिम्पली मोडलाई हटाएर रिमुभ गरेर क्वेसन थपिदिने, QUOTIENT, okay, and then simply enter. र यसरी हामीले तिनटै सेललाई सिलेक्ट गरेर चाहिँ यसलाई फेरि ड्रप डाउन गर्न सक्छौँ। यसरी हामीले करेक्टेड एङ्गल निकालिसकेका छौँ। त्यसपछि हामी चाहिँ अब बेरिङ निकाल्नतिर लाग्छौँ। सुरुको लाइनको बेरिङ चाहिँ हामीलाई नोन हुनुपर्ने हुन्छ अथवा हामीलाई चाहिँ गिभन हुन्छ। त्यसको रेस्पेक्टमा चाहिँ हामीले बाँकी अरू एङ्गलहरू चाहिँ अरू बेरिङहरू चाहिँ निकाल्नुपर्ने हुन्छ। यसको लागि सिम्पली हामीले के फर्मुला गर्छौँ भन्दाखेरि चाहिँ नि कुनै पनि लाइनको बेरिङ निकाल्नु छ भने नै previous bearing plus included angle plus minus 180 अथवा माइनस 540 भनेर चाहिँ हामीले त्यो फर्मुला युज गर्छौँ। यसको लागि हामीले सुरुमा सेकेन्डको सेलमा गएर equals to mode if previous bearing plus included angle चाहिँ ओके सुरुमा टोटल सबै सेकेन्डमा कन्भर्ट गर्छौँ, into 3600 degree plus degree into 3600 plus minute into 60 plus second, फेरि plus included angle, okay into 60 plus second. सुरुमा हामी चाहिँ 540को लागि कन्डिसनहरू दिन्छौँ। यदि मेरो भ्यालु चाहिँ यदि यिनीहरू दुईको सम चाहिँ greater than or equal to 540 भइदियो भने ट्याक्कै यति भ्यालुबाट चाहिँ 540 घटाइदिने भनेर कन्डिसन लेखिदिन्छौँ। यति भ्यालु कपी गरिदिने। अब सुरुमा 540 इन्टु 3600 चाहिँ लेख्नु पऱ्यो, कोमा फेरि त्यो पेस्ट गरिदिनु पऱ्यो। यदि 540 भन्दा मेरो भ्यालु चाहिँ बढी भइदियो भने माइनस 540 गर्नु भनेर हामी चाहिँ यसलाई कन्डिसन दिन्छौँ। यदि माइनस 540 इन्टु 3600 कोमा त्यो भयो हाम्रो 540को लागि चाहिँ कन्डिसन भयो। फेरि इफ यदि मेरो त्यो भ्यालु चाहिँ greater than or equal to 180 भइदियो भने कोमा यदि 180 भन्दा बढी भइदियो भने त्यही भ्यालुबाट चाहिँ मेरो 180 घटाइदिए भन्ने कुरा चाहिँ हामीले कन्डिसनमा दिन्छौँ। माइनस 180 इन्टु 3600 कोमा बढी भइदियो भने चाहिँ हामी घटाउँछौँ भने कम भयो भने चाहिँ प्लस 180 गरिदिन्छ। फेरि त्यही भ्यालुमा कन्ट्रोल भी प्लस 180 इन्टु 3600। यसमा चाहिँ हामीले ब्राकेटको एकदमै ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो आइसक्यो यो भ्यालु। फेरि त्यही सेलमा गएर फर्मुलालाई कपी गरिदिने, मिनटमा आएर पेस्ट गरिदिने र मोडको जस्ट पछाडिबाट ब्राकेट क्वेसन OTIT, फेरि लास्टमा पनि comma 60 and then enter. फेरि सेकेन्डको सेलमा जाने, अरे सरी, फेरि मिनटको सेलमा जाने, सिलेक्ट गर्ने, कपी, डिग्रीमा आएर पेस्ट गरिदिने, मोडलाई मेटाइदिने, QUOTILE थपिदिने एन्ड then enter. Okay, यसरी हामीले तिनटै सेललाई सिलेक्ट गरेर तल लास्टको सम्मको बेयरिङ निकाल्छौँ। यदि हामीले बेयरिङ चेक गर्नु छ भने लास्टको बेयरिङसँग चाहिँ मैले यो लास्टको यो एङ्गललाई जोड्दाखेरि मेरो स्ट्यान्डर्ड बेयरिङको भ्यालु चाहिँ आउनुपर्ने हुन्छ। यसको लागि मैले सिम्पली यो तिनटै सेललाई सिलेक्ट गरेर ड्रप डाउन गरिदियो भने मेरो ठ्याक्कै स्ट्यान्डर्ड भ्यालु आइदिन्छ। 53, ओके, 53 9.5 भनेपछि हाम्रो यो भ्यालु चाहिँ सुरुमा राउन्ड अफ गरौँ, कोमा 0। ओके, सो हाम्रो बेयरिङ चेक पनि भइसकेको छ। त्यसपछि हामीले यो स्ट्यान्डर्ड लेन्थहरू चाहिँ यो एभरेज भ्यालु, एभरेज लेन्थ चाहिँ लिनियर मेजरमेन्टबाट लेख्छौँ भने अब हामी कन्जिक्युटिभ कोअर्डिनेट्सहरू निकाल्नेछौँ। यसको लागि ओके, कन्जिक्युटिभ कोअर्डिनेट्स भने ल्याटिट्युड इक्वल टु L cos theta र डिपार्चर भनेको एल साइन थिटा, यो कन्सेप्ट युज गर्छौँ। त्यसको लागि फेरि equals to L into cos of radians bracket, यसलाई चाहिँ हामी पुरै डिग्रीमा कन्भर्ट गर्नेछौँ, degree plus minute divide by 60 plus second divide by 3600। Okay, फेरि अर्को ब्राकेट, यो भयो हाम्रो एल कस थिटाको फर्ममा हामीले यसलाई कन्भर्ट गऱ्यौँ एन्ड then enter. र यसरी हामीले ल्याटिट्युड चाहिँ यसलाई ड्रप डाउन गरिदियो भने ल्याटिट्युड पनि निक्लियो। त्यसपछि डिपार्चरमा जाने, यतैको फर्मुला कपी गरिदियो हुन्छ, कन्ट्रोल ए कन्ट्रोल सी र डिपार्चरको फर्स्ट कलममा जाने, फर्मुला पेस्ट गरिदिने, जस्ट कसको सट्टा चाहिँ हामीले साइन लेखिदिने एन्ड then enter. Okay, र यसरी हामीले चाहिँ ल्याटिट्युड र डिपार्चरहरू कन्जिक्युटिभ कोअर्डिनेट्सहरू निकालिसकेको छौँ। अब चाहिँ हामी सम अफ ल्याटिट्युड र सम अफ डिपार्चर चाहिँ हेर्नेछौँ। यसको लागि अटोसममा जाने, सिम्पली इन्टर गरिदिने, 0.066 आयो। ओके, र यसको लागि फेरि सम अफ डिपार्चर निकाल्ने, अटोसममा जाने, प्रेस एन्टर। ओके, सो अब हामी एरर इन ल्याटिट्युड र एरर इन डिपार्चर हाम्रो यता लेखिदिन्छौँ। एरर जस्ट इक्वल्स टु यो सेललाई सिलेक्ट गरेर इन्टर, फेरि error in departure equals to यो सेललाई सिलेक्ट गरेर इन्टर। भनेपछि क्लोजिङ एरर हामीलाई निकाल्नु पर्ने छ भने हामी गर्छौँ equals to square root of ल्याटिट्युडको square, स्क्वायरको लागि चाहिँ सिफ्ट सिक्समा थिच्नु भने यो एरर आउँछ स्क्वायरवाला, यसलाई 2 प्लस डिपार्चरको square and then enter. Okay, summation of latitude square plus summation of departure square चाहिँ हाम्रो 0.066 आएको छ। भनेपछि हामीले चाहिँ यसलाई करेक्सन गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ सुरुमा करेक्सन गर्नुभन्दा अगाडि चाहिँ हाम्रो रिलेटिभ प्रिसेटमा छ कि छैन यसलाई चेक गर्नुपर्ने हुन्छ। र हामीले सुरुमा हाम्रो टावर्सको पेरिमिटर मेजर गरौँ है। पेरिमिटर मेजर गर्नलाई चाहिँ अटोसम र हामीलाई चाहिएको जस्ट पोर्सन मात्र।
Okay, and then enter. त्यो पेरिमिटर चाहिँ हाम्रो 1814 मिटर .748 मिटर छ भनेपछि हामीले रिलेटिभ प्रिसिसन निकाल्नको लागि चाहिँ equals to P divided by E, perimeter divide by error गर्नुभयो भने ओके हाम्रो आउँछ करिब 27,000को प्रिसिसनमा आउँछ भने चाहिँ हामीलाई चाहिएको प्रिसिसन भनेको चाहिँ यसलाई सुरुमा राउन्ड अफ गरौँ, and round bracket comma 0 okay. So हाम्रो प्रिसिसन चाहिँ 27,000 आएको छ भने चाहिँ जबकि हामीलाई चाहिएको चाहिँ ग्रेटर देन 5,000 हो। ओके, अब हाम्रो प्रिसिसनभित्र आइसकेको छ भने चाहिँ बल्ल हामी करेक्सनमा जान सक्छौँ। करेक्सन गर्दाखेरि हामीले बाउडिज मेथड युज गर्छौँ। बाउडिजले के भन्छ भन्दाखेरि चाहिँ एरर इन ल्याटिट्युडमा चाहिँ यदि करेक्सन चाहिँ गर्नुपर्ने छ ल्याटिट्युडमा भने leg length upon total perimeter into summation of latitude हो। हामी ठ्याक्कै यही कन्सेप्ट युज गर्छौँ यसमा, यही फर्मुला। एरर हाम्रो पोजिटिभ छ भने चाहिँ हामीले यता करेक्सन चाहिँ नेगेटिभ गर्नुपर्ने हुन्छ। त्यसको लागि equals to minus summation of latitude divided by total perimeter हाम्रो फिक्स्ड भ्यालु हो। र यसको लागि हामीले यो भ्यालुलाई लक गर्नलाई टेक्स्ट र न्युमेरिक भ्यालु बिच डलर साइन इन्सर्ट गराइदिन्छौँ। फेरि यता पनि dollar sign enter into leg length and then enter. Okay, यसलाई तलसम्म सर्काउँछौँ, चम्काउँछौँ। त्यसरी नै यही ल्याटिट्युडको फर्मुला लिएर डिपार्चरमा आएर पेस्ट गरिदिन्छौँ र Y35को सट्टा हाम्रो Y36 हुन्छ, किनभने हाम्रो यता यसले अटोमेटिक सिलेक्ट भइसकेको छ। यसलाई पनि फेरि इन्टर गरिदिन्छौँ, यसलाई पनि फेरि तलसम्म ड्रप गरिदिन्छौँ। यसरी हामीले आफ्नो करेक्सन बाउडिज मेथडबाट चाहिँ हामीले करेक्सन गऱ्यौँ र कन्जिक्युटिभ कोअर्डिनेट्सहरू चाहिँ अब निकाल्नेछौँ। यसको लागि चाहिँ कन्जिक्युटिभ कोअर्डिनेट प्लस करेक्सन गऱ्यो भने चाहिँ हाम्रो करेक्टेड कन्जिक्युटिभ कोअर्डिनेट आउँछ। यसलाई ड्रप डाउन गर्छौँ, equals to departure plus correction and then enter. यसमा चाहिँ हाम्रो ओके यो दुईवटा कोलमको भ्यालु चाहिँ सेम आएको छ, किन भन्दाखेरि हाम्रो डिपार्चरको करेक्सन चाहिँ डेसिमल पछि 4 डिजिट छ, जबकि हामीलाई डेसिमल यताको डिपार्चरमा डेसिमल पछि 3 डिजिट लिन खोजिरहेको छौँ। त्यही भएर जस्ट हाम्रो यो कलम र यो कलमको भ्यालु चाहिँ सेम आएको देख्न सकिन्छ, त्यस्तो धेरै फरक पर्दैन। यदि हामीले कोअर्डिनेटहरू चेक गर्नुपर्ने छ भने यो टोटल सम गर्दाखेरि हाम्रो 0 आउनुपर्छ है, हेरौँ। ओके, एन्ड then enter, हेर्नु त 0 आयो। फेरि समेसन अफ ल्याटिट्युड पनि चेक गरौँ, अटोसम। ओके, इन्टर, हाम्रो कोअर्डिनेट चेक भइसकेको छ। अब हामी चाहिँ इन्डिपेन्डेन्ट कोअर्डिनेटहरू निकाल्नेछौँ। यसको लागि चाहिँ सुरुमा नर्थिङ निकाल्नेछौँ, is equals to standard पोइन्टको अथवा नोन पोइन्टको चाहिँ नर्थिङ प्लस ल्याटिट्युड गरिदियौँ भने हाम्रो रिक्वायर्ड पोइन्टको चाहिँ कोअर्डिनेट आउँछ। ड्रप डाउन गरिदिने, इक्वल टु फेरि string previous string plus departure and then enter, drop down. Okay, simply हामी यसमा पनि चेक गर्न सक्छौँ। यो सबै क्यालकुलेसन भएर आएको फेरि बटमको पोइन्टको सिपी1को भ्यालु पनि हाम्रो सेम नै आउँछ। ओके, सेम आइसकेको छ। अब हामीले चाहिँ एक्चुअल एडजस्टेड लेन्थ निकाल्नु छ भने हामी चाहिँ करेक्टेड ल्याटिट्युड र डिपार्चरहरू युज गरेर चाहिँ लेन्थहरू निकाल्न सक्छौँ। यसको लागि चाहिँ equals to square root of corrected ल्याटिट्युडको square plus corrected डिपार्चरको square and then enter. Okay, simply हाम्रो करेक्टेड एडजस्टेड अथवा एडजस्टेड लेन्थ भनौँ न होइन, भइसकेको छ। अब चाहिँ हामी फाइनल बेरिङ निकाल्नेछौँ।
फाइनल बेरिङ निकाल्नको लागि चाहिँ हामीलाई मेजरमा tan inverse of departure upon latitude गर्न सक्छौँ, तर एक्सेलमा चाहिँ हामीले एउटा फर्मुला दिन्छौँ। त्यसको लागि सेकेन्डको सेलमा गएर equals to mode double bracket if bracket degrees bracket A 10 2 bracket corrected latitude comma corrected departure bracket closed again closed is greater than or equal to 0 comma र के ब्राकेट पछिको भ्यालु चाहिँ सिलेक्ट गरिदिने, control C control V comma control V र plus 360 bracket into 3600 bracket comma 60 bracket close and then enter. So simply यो फर्मुलामा के भएको छ भन्दाखेरि चाहिँ यो हाम्रो ल्याटिट्युड र डिपार्चर हो, कुनै एउटा पोइन्टको कोअर्डिनेट हो। यो पोइन्टको कोअर्डिनेटबाट, यो पोइन्टबाट हामीले ओरिजिन हुँदा कुनै एउटा लाइन तान्यौँ भने त्यो लाइनले पोजिटिभ एक्स एक्सिससँग बनाउने एङ्गल भनेको हाम्रो यो एङ्गल चाहिँ यो A 10 2 भन्ने म्याथमेटिकल फङ्सन, यसले चाहिँ हाम्रो यो कोअर्डिनेट अथवा यो पोइन्टबाट ओरिजिन हुँदै पास हुने लाइनले पोजिटिभ एक्स एक्सिससँग बनाउने एङ्गललाई चाहिँ रेडियनमा चाहिँ दिने भयो यसले चाहिँ त्यो एङ्गल चाहिँ। फेरि यो डिग्रिज फङ्सनले चाहिँ यो रेडियनमा आएको एङ्गललाई चाहिँ डिग्रीमा कन्भर्ट गर्ने भयो। अब यो डिग्री हाम्रो जिरोभन्दा ठुलो छ भने, पोजिटिभ भ्यालु छ भने चाहिँ हाम्रो जे रिजल्ट छ त्यो नै लेखिने, आउटपुट दिने भयो, यति बेला आउटपुट चाहिँ। यदि त्यो भ्यालु हाम्रो, यदि यो भ्यालु हाम्रो चाहिँ जिरोभन्दा, यो भ्यालु हाम्रो जिरोभन्दा सानो अथवा नेगेटिभ भ्यालु छ भने यसले जस्ट त्यो नेगेटिभ भ्यालुमा चाहिँ 360 जोडेर चाहिँ हामीलाई चाहिँ रिजल्ट दिने भयो। टोटल रिजल्ट कमा 60 भनेको चाहिँ जस्ट रिमाइन्डर पछिको रिमाइन्डरको लागि मात्र हामीले सेकेन्ड सेलमा लेख्ने भयो, एज अ रिजल्ट चाहिँ हामीले दिने भयो एन्ड then enter. Okay, पुरै यो फर्मुलालाई सिलेक्ट गर्ने, कपी गर्ने एन्ड then मिनटमा गएर पेस्ट गरिदिने र मोडको पछि एउटा ब्राकेट दिएर क्वेसन लेखिदिने, QUOTIENT। फेरि लास्टमा गएर comma 60 and then close enter. फेरि मिनटको सेलमा जाने, फर्मुला कपी गर्ने, डिग्रीमा आएर पेस्ट गरिदिने, जस्ट मोडलाई रिमुभ गरिदिने, क्वेसन थपिदिने एन्ड then enter. र यसरी हामीले चाहिँ करेक्टेड ल्याटिट्युड र डिपार्चरबाट नै हाम्रो स्ट्यान्डर्ड बेरिङ आइसकेको छ। यसलाई ड्रप डाउन गरिदिने। ओके, सो यसरी हामीले चाहिँ एडजस्टेड लेन्थ र एडजस्टेड बेरिङ, फाइनल बेरिङ चाहिँ निकाल्यौँ। यो डेटा हाम्रो पछि माइनर ट्राभर्सको क्यालकुलेसन गर्दाखेरि चाहिँ युज हुने भएको हुनाले हामीले एडजस्टेड लेन्थ र फाइनल बेरिङ पनि निकालेर गेज टेबलमा राख्ने गर्छौँ। यसरी हामीले चाहिँ गेज टेबलको क्यालकुलेसन चाहिँ बडिज मेथडबाट करेक्सन गरेर गऱ्यौँ। त्यसपछि हामी यो रिजल्टलाई चाहिँ कसरी सफ्टवेयरहरूमा चाहिँ प्लट गर्ने भन्ने कुरो बारेमा पनि म भिडियोहरू ल्याउँदै गर्नेछु। तपाईँहरूले चाहिँ लाइक, सब्सक्राइबहरू यसो गरिदिनु होला। हस्, धन्यवाद।